राज संस्थाको राजा, साझा राजा, सबै नेपालीको साझा राजा। त्यसो भएर मैले कसैलाई काखा पाखा गर्न हुँदैन। यति काम मेरो हो, जसले बाटो बिराएर खराब बाटोमा गएको छ त्यसलाई सही बाटोमा ल्याउने मात्रै मेरो काम हो।
उहुँ,
मेरो लागि सबै बराबर, सबै नेपाली बराबर, सबै नेपाली सुखी हुन् भन्ने मैले चाहना राख्नुपर्छ भन्ने हुकुम भयो राजाले।
उहुँ।
त्यसो गरिबक्सिन्छ भन्ने मैले कल्पनै गर्दिनँ। तर त्यहाँ देख्दाखेरि पनि महाराजले ल्याऊ भनेर मागिबक्सेकै देखिन्छ, बोलाइबक्सिया छ।
बोलाएको देखिन्छ उहाँले। हो हो।
तर छेक्ने मान्छेले किन छेकेको हो, अनि फेरि त्यो फुलको ऊ मागिकन लिएर नवयुवराजतिर तेर्स्याएको देखिन्छ हो।
गुच्छा ल्याएर तेर्स्याएको पनि देखिन्छ। हो हो।
त्यसो चाहिँ देखिन्थ्यो। त्यो किन गरेको हो चाहिँ म भन्न सकिनँ, म पनि आज गजब लागेको छ।
उहुँ, उहुँ,
दुर्गा प्रसाईले के गर्यो त, गोली लिएर गएको थियो, कसैलाई लाठोले हान्यो, ढुङ्गाले हान्यो, कोही मान्छे मार्यो, केही पनि छैन।
उहुँ।
अनि दुर्गा प्रसाईलाई किन जेल हाल्यो भन्दा आओ आओ भनेर मान्छे बोलायो। ल हेर यहाँ गजब कुरा छ। त्यही पनि मोटरभित्र
आहा।
बसेर आओ आओ भनेर मान्छे बोलायो। यो पनि भन्ने कुरा हो।
त्यति गर्दा जेल बस्नु पर्यो।
विश्व संसारले के हेरिरहेछ भन्नुहोस् त? जुन प्रधानमन्त्रीले आफैले शपथ खाएको संविधान उल्लङ्घन गरेर राजालाई निलम्बन गरे नि, त्यो गरे के भन्नु होला भने अख्तियार दुरुपयोग गरे हो नि, पाएको अधिकार प्रयोग नगरी नभएको काम गरे भयो नि हो।
हो
त्यसै भएर गिरिजाप्रसाद कोइराला अब बितिसक्नुभयो, स्वर्ग नर्क कहाँ जानुभयो म त्यो त मलाई थाहा छैन, देख्ने जाने पाउने कुरा होइन, गएपछि फर्केर आउने कोही थाहा छैन, कुरा भएन।
हो।
तर त्यो अख्तियार दुरुपयोग गरेका कुरा चाहिँ केपी ओलीले सच्याउनु भयो भने यो देशको राष्ट्रवादी केपी ओली, अनि सही बाटोमा नि देशलाई ल्याउनु भयो भनेर सबैले जय जयकार गर्नुपर्छ भन्दै म आफै नै जय जयकार गर्छु।
आहा
त्यो चाहिँ गर्नुहोस् न।
आहा।
36 सालदेखिको भनौँ न त्यो आन्दोलनहरू त के चाहिँ रहेछ भन्दा लुट्न नपाएर राजाले लुट्न दिएनन्, यो देश भत्काउन दिएनन्। हामीलाई विदेशीले भत्काउन निर्देशन गरेका थियो, त्यो निर्देशन हामीले पालन गर्न पाएनौँ। यो भत्काइ छोड्नु छ, हामीले नभत्काइ हुनु छैन भनेर भएको आन्दोलन रहेछ भन्ने कुरा अहिले प्रष्ट देखिया छ।
उहुँ,
अहिले माहौल के बनिरहेको छ भन्दा रविलाई जति थुनिया छ नि, जति दिन थुन्यो, थुन्दा थुन्दा रवि लामिछानेलाई थुन्दाखेरि अब सबैको के छ भन्दा होइन, अब अघि त यसरी भ्रष्टाचार गरेर गर्नु नगर्नु यी सरकारमा बस्नेहरू पुरानाले गरेको त देखाएको छन् नि त।
उम्,
त्यो अगाडि त रवि लामिछानेले त केही गरेको छैन भन्ने भइरहेछ क्या जनताहरूमा, केही गरेको छैन किन थुनेको भन्ने भइरहेछ।
उम्, हो।
त्यहाँमाथि के भयो भन्दा अहिलेको त्यो अभियानले जसले सिग्नेचर गर्छ नि उसलाई त मैले समर्थन त गरेँ है भनेर भोट दिने अवस्था नि त्यसले एक मन यसो भनेर त्यतैतिर ढल्किन सक्छ। मलाई के लाग्छ भन्नु होला भने अहिले तत्काल लो रवि लामिछाने जेलमै बसेर चुनाव लड्यो, पाउनी चाहिँ भयो भने यो संविधानले दिएर पाउने भयो भने जेलमै बसेर चुनाव लड्यो भने मलाई लाग्छ रवि लामिछानेले चुनाव जित्यो।
एकदमै। उहुँ, उहुँ।
अहिले त्यस्तो हुने हो भने त अरूको त शून्य हुन बेर छैन। र अर्को कुरा फेरि 84 यिनीहरूले मिसन 84 भन्दैछन्। अहिले रवि लामिछानेलाई जति जेल राख्यो त्यति यो पार्टीहरूलाई घाटा। यो खेताला सरकार अर्काले विदेशीले बनाइदिएको त्यो मैले यहाँबाट भनिरहन परेन। त्यो कुरा के भन्दा हाम्रो परराष्ट्र मन्त्रीले नै भन्नुभयो भारत अहिले यहाँ सरकार बदलिने कुरा पक्षमा छैन, सोचिरहेको छैन।
पक्षमा छैन। हो
हाम्रो वर्तमान परराष्ट्र मन्त्रीले नै भन्नुभएको कुरा हो।
हो हो।
भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै भन्नुभयो। भनेपछि यहाँ सरकार कसले चलाइरहेछ हामीलाई भनेको कुरा चलाउने मान्छेले आफै भन्न थाल्नुभयो हो।
उहुँ, उहुँ,
त्यसो भएको कारणले के भन्दा कसलाई कारबाही गर भन्छ गर्ने, नगर भन्नेलाई नगर्ने। अनि कुरो के छ भन्दा नत्र त्यसो नभएको भए त्यो दुर्गा प्रसाईलाई अहिले जेलमै राखी छोडेको छ।
उहुँ।
अनि आरोप चाहिँ के छ त, आऊ आऊ भनेर मान्छे बोलाएर ल हेर्नुहोस् त आरोप, त्यस्तो आरोप हुन्छ त?
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुन्छ राजनीतिक व्यक्तित्व लालकृष्ण दमैला सर। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार नानी।
आरामै हुनुहुन्छ?
सन्चै छु, देश मात्रै बिरामी हो।
हजुर। भर्खरै राजाको जन्मदिन पनि सक्यो र राजाको जन्मदिनमा यहाँको पनि उपस्थित रहेको थियो। यहाँले के भन्नुभयो राजालाई दर्शन भेट गर्दाखेरि? त्यहीँबाट सुरु गर्छु।
होइन, यस्तो हुन्छ हेर्नुहोस्, के छ भने दर्शन भेट भने त त्यहाँ त लाखौँ मान्छे थियो होइन।
हजुर।
लाखौँ मान्छे भाटामा के हुन्छ भने गएर एकजनाले एउटा कुरा राखिराखिदिँदाखेरि अरूलाई मर्का पर्ने हुन्छ, अप्ठ्यारो हुन्छ हो। अब के थियो भन्दा मैले चाहिँ राजालाई त्यहाँ भन्ने कुराहरू मेरो शुभकामना नै खास भन्ने हो नि थोरै कुराले धेरै पुग्ने गरी मैले शुभकामना लेखेर नै टक्राएको थिएँ।
त्यहाँ के लेख्नु भएको थियो अलिकति सुनाइदिनु न हामीलाई नि।
होइन, मैले के लेखेको थिएँ भन्दाखेरि लेख्दाखेरि अब महाराज धिराज अब राष्ट्रको उन्नति नै आफ्नो उन्नति ठानिबक्सने, नेपाली जनताको सुख नै आफ्नो सुख ठानिबक्सने महाराजको योगदानले फेरि पनि नेपालले सही बाटो निर्देश गरेर सफलता हासिल गर्नुपर्छ भन्ने चाहिँ लेखेको थिएँ।
हजुर हजुर।
त्यही चढाएको थिएँ मैले। जुन चढाएको कुरा नि महाराज धीराज सरकारबाट नजर गरिबक्सिया छ। मैले मेरो त्यो युट्युब च्यानलमा पनि जहाँ त्यहाँ जे छ त्यही कुरा हालिदिएको पनि छु। महाराजको योगदानले नै देशले चाहिँ सफलता हासिल गरोस् भन्ने मेरो भावना त्यही व्यक्त गरेँ। र पहिलाको भेटको, पहिला राजासँग मेरो भेट भएको कुरा पनि थोरै राजालाई दर्शाएँ, त्यति त्यो पनि जोडेको थिएँ।
हजुर, त्यो पनि जोड्नु भएको छ त्यहाँ। त्यतिखेर चाहिँ के भएको थियो जुन पहिलो भेटमा चाहिँ?
त्यो भेटको कुरा त यहाँ नि कहिलेकाहीँ भनेको छु, त्यो भन्दै गऱ्यो भने सबै भन्यो भने त लामो हुन्छ होला होइन।
हजुर, छोटकरीमा।
त्यो बेलामा पहिलो पहिलो मेरो भेटमा पनि मैले कसो थियो भन्दा, अनि राजालाई महाराज धीराज सरकार, यो माओवादीले चाहिँ यो राष्ट्रको प्रमुख मालिक राजासँग वार्ता गर्छु, नोकरसँग होइन भनेर राजालाई मालिक मानिराखेको अवस्था, अनि अरू पार्टी त कसरी राजाको नजिक हुने भनेर लम्पसार कम्पिटिसनै गरिराखेको अवस्था।
हजुर।
त्यो अवस्थामा राज संस्था किन अलि चाहिँ कमजोर कमजोर हुँदै गएको छ सरकार भनेर मैले बिन्ती चढाएको थिएँ नारायण हिटीमै।
हजुर।
अनि महाराज धीराजबाट तपाईँले भनेको कुरा मैले बुझेँ, तपाईँको राजाले त्यसो गर्न सक्दैन, यति हुकुम हो। अनि फेरि मेरो त छिटो बोल्ने बानी छ। अनि मैले के भनेँ भने बाहिर आन्तरिक कारण र बाह्य कारण दुइटै राजालाई बिन्ती चढाइसकेपछि हो तपाईँ कुरा छिटो बुझ्नुहुन्छ, सम्झौता गर्ने एउटा हद हुन्छ, म कति सम्झौता गरौँ, म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन, त्यो हुकुम भएको थियो।
हजुर।
अब अरू त त्यसपछिको सबै कुराहरू भन्यो भने त धेरै लामो होला, त्यसो भएको थियो।
हजुर, राजाले आफ्नो जन्मदिनकै दिन एउटा वाक्य जुन भन्नुभएको थियो, भिडियोहरूमा पनि आइरहेको छ, नेपाली भएर मात्रै हुँदैन, नेपालभित्र के अरे आफ्नो मनभित्र नेपाल हुनुपर्छ भन्नुभएको थियो नि।
हो, त्यो चाहिँ के हो भन्नु होला भने अशोक यादव उहाँले के भन्नुभयो भने अब मधेस चाहिँ या त बिहारतिर मिसिन्छ या अलग हुन्छ, यसरी रहन सक्दैन भनिदिनु भयो।
हजुर।
हो, मलाई के लाग्छ भने महाराज धीराजले हुकुम भएको अब नागरिकता मात्रै नेपाली त भएर भएन, नेपाली हुने दायित्व पनि चाहियो, वहन गर्नु पर्यो, हो, नेपाल सम्हाल्नु पर्यो। हो, राजा महेन्द्रले हुकुम भए झैँ हो, नेपाली बन नेपाल सम्हाल भने झैँ त्यसो हुनु पर्यो, नेपालको माया गर्नु पर्यो, तब मात्रै नेपाली हुने हो। नागरिकता मात्रै नेपाली बनाएर मात्रै हाम्रो दायित्व पुग्दैन, त्यतिले पुग्दैन, नेपाललाई सबैले माया गर्नुपर्छ भन्ने हुकुम भयो भन्ने लाग्छ मलाई।
जस्तो अशोक यादवकै कुरा गर्दै गर्दाखेरि देशै टुक्र्याउँछु भनेर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँलाई त प्रशासनले कुनै पनि कारवाही गरेको देखिँदैन नि, होइन? तपाईँ हामीले टिकटकमा, फेसबुकमा अथवा हामी सञ्चारकर्मीले कुरा उठाउँदाखेरि हामी जेल गएर बस्नुपर्ने, तर एउटा नेताले, त्यो ठाउँमा पुगेको नेताले देश टुक्र्याउँछु भन्दै गर्दा उसलाई केही पनि नहुने के हो यो?
हो, त्यो चाहिँ किन भन्नु होला भने यो खेताला सरकार अर्काले विदेशीले बनाइदिएको, त्यो मैले यहाँबाट भनिरहन परेन। त्यो कुरा के भन्दा हाम्रो परराष्ट्र मन्त्रीले नै भन्नुभयो भारत अहिले यहाँ सरकार बदलिने कुरा पक्षमा छैन, सोचिरहेको छैन, हाम्रो वर्तमान परराष्ट्र मन्त्रीले नै भन्नुभएको कुरा हो।
पक्षमा छैन। हो हो हो।
भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै भन्नुभयो। भनेपछि यहाँ सरकार कसले चलाइरहेछ हामीलाई भनेको कुरा चलाउने मान्छेले आफै भन्न थाल्नुभयो। हो, त्यसो भएको कारणले के भन्दा कसलाई कारबाही गर भन्छ गर्ने, नगर भन्नेलाई नगर्ने। अनि कुरो के छ भन्दा नत्र त्यसो नभएको भए त्यो दुर्गा परसाईलाई अहिले जेलमै राखी छोडेको छ। अनि आरोप चाहिँ के छ त, आऊ आऊ भनेर मान्छे बोलाएर ल हेर्नुहोस् त आरोप, त्यस्तो आरोप हुन्छ त? हो, त्यसै भएर यो देश चाहिँ अब यहाँबाट चलिरहेको छैन भन्ने भयो।
लाग्यो, भयो।
तर त्यो भारतले पनि सोच्ला के भन्दाखेरि हामीले चलाएको छौँ भनेर सोच्ला, तर त्यो उसकै लागि प्रत्युत्पादक हुन्छ।
हजुर। कसरी?
अहिले के छ भन्नुलाई भने कसरी भन्ने कुरा चाहिँ अहिले भर्खरै रुससँग व्यापार नगर भनेर डोनाल्ड ट्रम्पले भारतलाई हप्काइराख्नु भएको छ।
हजुर।
अब आज अर्को कुरा के छ भने ब्रिक्स करेन्सी त्यसको बारेमा पनि हप्काइराखेको अवस्था छ। हो, त्यसो कारणले के छ भन्दा म भान्से हुन्छु भन्दा भन्दै प्रमुख भान्से त बाँड्ने मात्रै, यति बाँड उति बाँड भन्दा मात्रै अराएको मान्ने मात्रै भान्से भारत हुने भयो, अनि मुख्य भान्से त अमेरिका हुने भयो। हो, त्यसले भारतलाई पिरोलिराखेको हुनुपर्ने हो। तर पिरोल्दाखेरि पनि भारत अहिले के गरिराखेको छ जस्तो मलाई लाग्छ भने एउटा भ्याउतो खा भनी खोज्छ मुखटा साँपले धरेको पनि भन्ने छ हाम्रो उसमा लेखिएको छ। के हुन्छ अरे भन्नला भने त्यो गोमनले भ्याउतोलाई मुखमा हालेर कप्ल्याको निलुम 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 बल गरेर निल्दैछ, तैपनि त्यो भ्यागुतो चाहिँ सासले बाहिरतिर फट्याङ्ग्रा पाउँछु कि भनेर त्यो आँ गर्दैछ अरे। हो त्यस्तै भारत भइरहेछ, उसले निल्न आँटिसक्यो। अब के होला भोलि यादवले भने झैँ भइहाल्यो भने सायद भारत त खुसी होला, अब मिसाउन पाएँ भनेर। तर एउटा कुरा तपाईँलाई भन्छु, कस्तो भन्नला भने मिसाउँदाखेरि अब आज तरकारीमा सबै कुरा मिसाएर खाउँ भन्ने कुरा भयो।
हजुर हजुर।
अनि त्यो मिसाउने चाहिँ पकाउनेले के भनिदियो भन्दाखेरि के के मिसाऊँ भने सबै कुरा मिसाऊँ है सर भने हुन्छ हुन्छ भनिदियो। अनि मिसाउनेले के गरेछ त भन्दा यो बियरको बोतलको टुक्रा टुक्रा फुटाएर मिसाइदिएछ। अनि खाँदाखेरि त स्वाट्ट हुँदा उही आफै अराउने मान्छे मऱ्यो। हो त्यस्तै के हुन्छ भने भारतले अर्काको अराउट आफू भएर बिचमा अराइरहेको त्यसो गर्यो भने त्यो प्रतिपादक हुन्छ र भारत के हुन्छ भन्नु होला भने बेलायतले जब भारतलाई आफ्नो अधीनमा लिएको थियो त्योभन्दा अघिको भारतभन्दा विभिन्न टुक्रामा हुन्छ र भारत तहसनहस हुन्छ।
उसैलाई खतरा हुने देखियो। हजुर।
त्यो कुरा भारतले बुझ्नुपर्छ, सायद अहिलेको मोदीले बुझ्या हुनुपर्छ।
जस्तो अलिकति अगाडि जान चाहेँ मैले, यहाँ राजाको जन्मदिनमा आफै स्वयं पनि उपस्थित हुनुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरि एकजना व्यक्तिमाथि चाहिँ जातीय हिसाबले भेदभाव भयो भनेर यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको छ त्यो भिडियो फुटेजहरू। के साँच्चीकै त्यो भएको हो त? के लाग्छ यहाँलाई?
यो मलाई चाहिँ के लाग्छ भने महाराजबाट त्यो कुरा हुन्छ भन्ने म कल्पनै गर्न सक्दिनँ।
हजुर।
मैले पनि देखेँ त्यो फुटेजहरूमा, त्यो किन भयो किन गरेको हो त्यो मलाई नि साह्रै दुःख लागेको छ।
हजुर।
मलाई लाग्छ महाराज धिराजले नै दुःखै मानिबक्सिया होला भन्ने मलाई लाग्छ। त्यो कसले किन कुनै केही घुसेर पो गरे हो कि, मैले त्यो गर्ने मान्छे पनि म चिन्दिनँ हो। नत्र भने के भन्दाखेरि राजालाई बदनाम गर्न, राज संस्थालाई बदनाम गर्नको लागि पो गरे हो कि, राजाबाट कदापि पनि त्यो कुरा हुन्छ भन्ने म कल्पनै गर्दिनँ। किनभने राजाले मसँगको भेटमै के हुकुम बक्सेको थियो भने कुनै पनि नेपाली मेरो लागि वरपर हुँदैन, म त राज संस्थाको राजा, साझा राजा, सबै नेपालीको साझा राजा, त्यसो भएर मैले कसैको लागि काखा पाखा गर्न हुँदैन। यति काम मेरो हो, जसले बाटो बिराएर खराब बाटोमा गएको छ त्यसलाई सही बाटोमा ल्याउने मात्रै मेरो काम हो। मेरो लागि सबै बराबर, सबै नेपाली बराबर, सबै नेपाली सुखी हुन् भन्ने मैले चाहना राख्नुपर्छ भन्ने हुकुम भयो राजाले। त्यसो गरिबक्सिन्छ भन्ने मैले कल्पनै गर्दिनँ। तर त्यहाँ देख्दाखेरि पनि महाराजले ल्याऊ भनेर मागिबसेकै देखिन्छ, बोलाइबक्सिया छ।
बोलाएको देखिन्छ उहाँले चाहिँ। हो हो।
तर छेक्ने मान्छेले किन छेकेको हो, अनि फेरि त्यो फुलको ऊ मागिकन लिएर नवयुवराजतिर तेर्स्याएको देखिन्छ।
गुच्छा ल्याएर तेर्स्याएको पनि देखिन्छ। हो हो।
हो त्यसो चाहिँ देखिन्थ्यो। त्यो किन गरेको हो चाहिँ म भन्न सकिनँ, म पनि आज गजब लागेको छ।
तर जनताहरूले केही जनताहरूले चाहिँ के भन्छन् भने राजाको वरिपरि भएका व्यक्तिहरूकै कारणले चाहिँ राज संस्था आजसम्म नआएको हो, नत्र यतिखेर राज संस्था फर्किसक्थ्यो भन्छन्। कि यो अहिलेको भिडियो हेर्दाखेरि यो सत्य हो जस्तो लाग्छ यहाँलाई? के लाग्छ?
अब यस्तो के छ भन्नला भने त्यो भिडियो कसरी के भयो, तर यहाँ मलाई पनि एउटा शङ्का चाहिँ के लाग्छ भने मैले यो शङ्का
हजुर। राजा र जनतालाई एक हुन दिएन भन्छन् कि।
पहिल्यैदेखि मलाई यस्ता कुरा चाहिँ राजा ज्ञानेन्द्र जब राजगद्दीमा गद्दीनसीन भइबक्सियो त्यो बेलादेखि नै भित्री बाहिरी खेलले राजा ज्ञानेन्द्रलाई यो राजा ज्ञानेन्द्र यो देशको भलाइ र यो देशलाई समृद्ध बनाउन चाहने, त्यस्तो राजालाई भित्री बाहिरी खेलमा को को पस्यो, पसेर सारा नकामहरू गरे भयो।
हजुर।
यहाँले सोध्नुभयो, मलाई एकजना दरबारकै सचिवले फोन गर्नुभयो। फोन गरेर महाराज धिराज र दर्शन भेट बक्सेनलाई पत्र आउँदैछ भनेर भन्नु। पत्र नआएपछि मैले उहाँलाई फोन गर्दाखेरि मलाई तथानाम गाली गर्नुभयो। सायद त्यति बेला चिन्नु भएछ, त को होस् किन बोलिस् भन्नुभयो। अनि मैले फेरि उहाँलाई नै खोजेँ भनेर उहाँकै नाम लिएँ, अहिले नभनिदिउँ जस्तो लागेर नभने है मैले। अनि त्यसपछि फेरि मलाई गाली गर्नुभयो।
हजुर।
अनि तेस्रो पछि पल्ट पनि मैले चाहिँ नम्रसँग भएर भन्दाखेरि ए बेकुप, मेरो नम्बर कसरी पाइस्, यहाँभित्र फोन गर्ने आठ तला कहाँबाट आयो भनेर त्यसो भन्नुभयो, त्यस्तै शब्द भन्नुभयो।
त्यस्तो शब्दहरू प्रयोग भयो।
अनि मैले के भने ओहो तपाईँ चाहिँ के हो, तपाईँ त्यहाँ दरबारभित्र बसेर दारा नङ्ग्रा भएको बाघ हो, मलाई चिथर्नुहुन्छ, त्यही हो तपाईँले गर्ने व्यवहार? अनि राजाको राजभक्त तपाईँ कसरी ठहरिनुहुन्छ त? सभ्य भएर बोलिदिनु पर्दैन त्यो मर्का। म त एउटा के भन्दा राजभक्त, मलाई थाहा थियो तपाईँ जस्तोले खराब गर्दैमा खराब बाटोमा म जाँदिनँ, तर कति मान्छेलाई के प्रभाव पर्ला यस्तो हो त भनेर मैले उहाँलाई पनि भनेको अवस्था थियो क्या त्यो बेलामा पनि।
हजुर।
भनेपछि अहिले पनि म के देख्छु भने राजावादी राजावादी भन्ने, तर के गर्ने भन्दा आफू नै त्यहाँ भान्से ठालु हुनु पाए भयो, नत्र भत्काइदिने भन्ने त्यस्तो मान्छेहरू कहिल्यै राजावादी हुन सक्दैन। राजावादी मान्छे जो छ त्यो राष्ट्रवादी हुन्छ। त्यो राष्ट्रवादी मान्छेले पहिले त राज संस्था बहाली हुनु पर्यो, राजा ज्ञानेन्द्र गद्दिनसीन हुनु पर्यो, तब त्यसपछिको कुरा को हुने के गर्ने भन्ने त राष्ट्रलाई कुन बाटोमा लाने, सही बाटोमा लाने भन्ने कुरा त त्यसपछि आउँछ नि। राष्ट्रलाई माया गर्ने मान्छेले त पहिले म भान्से हुन पाएँ खाइहाल्छु भइहाल्छ, नभए भत्काइदिन्छु भन्ने मान्छे, त्यो मान्छे कहिल्यै न त राजावादी हुन्छ न राष्ट्रवादी हुन्छ। म चाहिँ त्यस्तो मान्छेलाई पत्यार गर्न सक्दिनँ। ती मान्छेहरूलाई के भन्छु भने एकले गरेको कार्यक्रम अर्कोले विरोध गर्ने काम नगर्नुहोस्, तपाईँहरू सबै एक हुनुपर्छ।
हो, यो राष्ट्रवादी राजावादी भन्नेहरूमा यो कुराहरू धेरै देखिन्छ कि एउटाले अर्कोलाई सपोर्ट नगर्ने, अर्कोले अर्कोलाई सपोर्ट नगर्ने खालको र भाँड्ने खालको कार्य गरेको चाहिँ देखिन्छ।
हो, त्यो गर्ने बित्तिकै के हुन्छ भन्नलाई भने राजाकै विरोध गरे हुन्छ।
हो।
एकले अर्कोलाई गरेको विरोध नै राजालाई गरेको विरोध, देशलाई राष्ट्रलाई गरेको घात, त्यो कुरा हुन्छ। हो, त्यस्तो मान्छे न कहिल्यै राष्ट्रवादी हुन्छ न कहिल्यै राजावादी हुन्छ भन्ने म कल्पनै गर्दिनँ।
हो, हो।
हो, त्यसो भएको कारणले गर्दाखेरि अब तर उहाँहरूले त्यसो गरे तापनि अब अहिले त्यो अवस्था चाहिँ मै भए हुन्छ नभए हुन्न भन्ने उहाँहरूलाई घमण्ड्याइ पनि होला, तर होइन है, यो भुसको आगो सल्किया झैँ भित्रभित्र सल्किराखेको छ। अब यो मुसलधारे पानी बर्सिन्छ भन्ने हाम्रो धार्मिक ग्रन्थमा लेखेको, त्यो मुसलधारे पानीले नि त्यो आगो निभाउन सक्दैन। हो, र त्यो आगोको ज्वाला निक्लिएर त्यहाँ के भनिएका छ भन्दा एकैचोटि उदाई 12 रविले सन्तप्त गर्न नती भनेर लेखिया छ।
हजुर।
12 सूर्य उदाउने भने त ठ्याक्कै लाइन लगाएर भोलि बिहान सूर्य उदाउने त होइन, त्यो तेजयुक्त त्यसरी ज्वारभाटा निक्लिन्छ, बल्छ भनेको हो। त्यस्तै गरी नै नेपाली समाज स्वाट्टै आन्दोलित भएर कसैको कन्ट्रोलमै नरहने गरी अनकन्ट्रोल भएर पनि राज संस्था त बहाली हुन्छ भन्ने कुरा घटनाक्रमले देखाइरहेछ। विदेशबाट युवाहरूले खाडीदेखि कति कमेन्ट गरेर लेखिराखेका छन् होइन, र देश बिगारेको अहिलेकोले भाँडभैलो बनाएको मच्चाएको त थाहा छ नि त।
हो।
हो, अब भिजिट भिसा प्रकरण भइरहेकै छ, एमसिसी प्रकरण भएकै छ, वाइट बढी ठग्ने। अब यहाँ त के छ भन्नु होला भने अब विगत अब 36 सालदेखिको भनौँ न त्यो आन्दोलनहरू त के चाहिँ रहेछ भन्दा लुट्न नपाएर राजाले लुट्न दिएनन्, यो देश भत्काउन दिएनन्, हामीलाई विदेशीले भत्काउन निर्देशन गरेका थियो, त्यो निर्देशन हामीले पालन गर्न पाएनौँ, यो भत्काइ छोड्नु छ, हामीले नभत्काइ हुनु छैन भनेर भएको आन्दोलन रहेछ भन्ने कुरा अहिले प्रष्ट देखिया छ। अब अर्को कुरा के छ भन्नु होला भने अहिले यहाँ भइरहेको कुरो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान कसलाई गर्ने त? पहिलो अनुसन्धान कहाँ पुग्नुपर्छ भन्नु होला भने यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भने त त्यो त 2063 साल जेठ कति गते हो मलाई ठ्याक्कै याद छैन, राजालाई निलम्बन गरे भनेको थियो नि, त्यो पुनर्स्थापित हाउसले, राजाले बचाइदिए हाउसले हो, त्यसमा जानुपर्छ, त्यसमा मुद्दा पर्नुपर्छ, त्यो अख्तियारले हेर्नुपर्छ।
हजुर। हो।
किनभने जब 63 साल वैशाख 14 गते महाराज धीराज ज्ञानेन्द्र सरकारबाट गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेर त्यसै दिन शपथ ग्रहण गराइबक्स्यो। शपथ ग्रहण गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले 47 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ ग्रहण गरे। अनि त्यो शपथ ग्रहण गरेको प्रधानमन्त्रीले राजालाई निलम्बन गर्ने अधिकार थियो त थिएन। त्यो नहुने बित्तिकै आफूले पाएको अधिकारको दुरुपयोग गरे गरेनन् गिरिजाप्रसादले। हो, त्यसो भएर अब त्यहाँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने ठाउँ भयो कि भएन? हो, त्यसै भएर अख्तियार दुरुपयोग त्यही दिनदेखि भयो। त्यो अख्तियार दुरुपयोगको चपेटामा नेपाल पर्दै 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 आएर आजको दिनसम्म त्यसपछि बनेको सरकार सबैले अख्तियार दुरुपयोग गरेको कारण देश आज तहस नहस अवस्था पुगेको छ।
अब अख्तियारमा नि तपाईँको नेताहरूकै मान्छे हुन्छन्, पार्टीकै मान्छे हुन्छन्, अनि कसरी छानबिन हुन्छ, कसरी होला त? यो त सम्भव देखिँदैन नि सर अहिले हेर्ने हो भने।
हो, यस्तो कुराहरू अब हामीले मात्रै भन्नु परेन, अहिले त्यो हाउसमै हुनेले भनेका छन्।
हो, एकअर्काको पोल खोल्ने,
हो, एक अर्काको पोल खोलिराखेका छन्। हो, अनि पोल खोलिराख्दाखेरि न्यायाधीश नियुक्तिमा भएन पनि ती भनेका छ, अस्पतालमा भएन ती भनेका छ, अख्तियारमा भएन ती भनेका छ, कुनै ठाउँमा भयो भन्ने छैन।
भागबन्डामा हुन्छ। हो।
किनभने एउटाले भयो भनेर के गर्ने, अर्कोले त होइन भन्छ।
एकदमै।
भनेपछि बाँकी भन्ने उनीहरूले केही पनि राखेनन्। अब के छ अहिले हाम्रो हाउस चाहिँ के छ भन्दा अहिले कुनै केही कुरा भयो भने संसदीय समिति बनाउने भने हुन्छ नि, छानबिन संसदीय समिति बनाउने।
छानबिन समिति भनेर समिति बनायो।
त्यो छानबिन संसदीय समिति बनाउने भनेको के भन्नला भने एउटाले चाहिँ अर्कोलाई चोर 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 भन्छ, उसले किनभने मैले चोर्न पाइनँ भनेर, अनि अर्कोले अर्कोलाई चोर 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 भन्छ, मैले चोर्न पाइनँ भनेर, अर्कोले अर्कोलाई भन्छ चोर्न पाइनँ भनेर।
हो।
हो त्यसो भनिसकेपछि अब के त भन्दा चोरै चोर मिलेर चोरलाई चोख्याउन संसदीय समिति भन्ने। अहिलेको संसदीय समिति योभन्दा विगतमा बनेको अहिले बनेको के लथार पाटो लाग्यो भन्नुहोस् त, त्यही देखिरहेको हो कि होइन?
एकदमै।
संसदीय समितिले केही भन्छ गर्छ? अब यो सम्पूर्ण निकायहरू स्वतन्त्र भइदिएको भए अब कसैलाई मुद्दा लाग्ने कसैलाई नलाग्ने छ भन्यो भने अख्तियार आफै स्वतन्त्र, पुलिस आफै स्वतन्त्र, आफ्नो काम गर्ने, सेनाले त्यसै सबैले त्यसै गर्ने भयो भए त राष्ट्रमा यो अवस्थै आउँथेन।
हो।
हो त्यसै भएर अहिलेको चाहिँ अवस्था ल्याउनुमा चाहिँ लुट्न पाइन, देश बिगार्न पाइन। जो विदेशीले बिगार्ने निर्देशन गरेको थियो उनीहरूलाई बिगार्नको लागि उनीहरूको पैसा खाएको थियो, निवेक खाएको थियो, त्यो निवेकको सोझो गर्न पाइन भनेर एउटा कुरा म तपाईँलाई यहाँ भन्छु।
हजुर।
अब हाम्रो देवी भागवतमा महिषासुरको कुरो आउँछ, देवीले महिषासुरलाई मारेको भनेर। त्यो महिषासुर भनेको भैँसी भनिया छ नि, सिँगैको बल हुन्छ भैँसीहरूको, त्यो सिँगा भाँचेपछि सेखी शान्त हुनेछ भैँसीहरूको, आओस् त्यो कम्मर कसी भनेर। अब भैँसी त्यो राँगो उफ्रियो भने त्यसले आँखै नहेरी कहाँ कहाँ कोत्रेर के के गरेर कहाँ त्यो हुलमा भयो भने मान्छे नहेरी सट्टै जान्छ नि। त्यो भनेको कुरो के हो भन्नु होला भने भैँसी, त्यो भैँसी राँगो, भैँसीकै छोरो राँगो होइन नि त्यो हो, त्यो भैँसी जस्तो भनेको हो क्या त्यो महिषासुर भनेको। त्यो बेलाको त्यो बदमासलाई पनि त्यसरी भनेको हो। त्यस्तै अहिलेका यी देश बर्बाद पार्ने, ढुकुटी रित्तो पार्ने, भ्रष्टाचार देशमा देशको पैसा विदेशमा पुर्याउने, मान्छेलाई नक्कली मान्छे बनाएर भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने हो। अब के छ भन्नु होला भने उहाँ महाकालीको कुरा गरौँ।
हजुर।
मैले देख्दा महाकाली साझा नदी, त्यसको बिचमा ब्रिटिसले बनाएको पुल हो त्यो, त्यसको बिचमा उता भारतको झन्डा यता नेपालको झन्डा, बिचमा दुईवटा झन्डा बस्थ्यो हो।
हो। अँ।
अनि नेपालको कस्टम यता र भारतको कस्टम पारिपट्टि हुन्थ्यो। अहिले के छ भन्नु होला भने त्यो पुलको वारिपट्टि 2 किलोमिटर यता भारतीय कस्टम छ हो।
हो।
हो महाकालीको गरेको बेलामा दिए, बेचे। अब
सन्धि गर्दाखेरि बेचियो।
यही गर्नलाई गर्छु भनेर जिम्मेवारी बोकेर आएको भएर त्यो बेला कसले गर्यो? 46 सालको जनआन्दोलनले यो देशको शान्ति क्षेत्र भत्काइदिने काम गर्यो। राजा वीरेन्द्र चोर भएको कारणै के त भन्दा यो देशलाई शान्ति क्षेत्र बनाउने र यो देशलाई समृद्ध बनाउने, नेपाली सुखी बनाउने, विश्वलाई चिनाउने, त्यो गरेको कारणले वीरेन्द्र चोर। अनि वीरेन्द्रलाई अनेक लचारेर मुक्का हाने भनौँ न, मुर्गीले हान्नु पर्दैन, विभिन्न बोलीले सारा गरेर वीरे चोर देश चोर भनेर सारा गर्दा गर्दा केही नलागेर अब देश डुब्ने भयो भन्ने भएर लौ हुन्छ त म भत्काइदिन तयार भएँ भनेपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रै भत्काउने, हामी भत्काउने थियौँ, हामीलाई साथ देऊ भनेर सरनी गरेको देश यो हो।
हो। बोलीले।
यो देशको अब अहिले त के छ भन्नु होला भने महिषासुरहरूले राज गर्यो त्यहाँ, क्याइ हेर्दैन उसले, हेर्दै हेर्दैन कानलाई पनि भत्काउँछ, हुलमा नि जान्छ, जे जे गर्छ उसलाई चाहिने मात्रै उसको मनोमानी गर्छ, आफ्नो लागि देश बर्बाद।
आफ्नो लागि मात्रै हो।
त्यो घरै भत्काइदिन्छ, घर भत्काउन लाग्यो भने देश भत्काउने हानेको छ अहिले, सिंहले हानेको हानै छ भत्काउनलाई, भत्काउने जिम्मेवारी ल्याएको छ महिषासुरले। हो त्यही महिषासुरले अहिले गर्नु नगर्नु गरेको अवस्था देश त तहस नहस छेद विच्छेद भएको, त्यो सहन राजा ज्ञानेन्द्रले सकिबक्सिया छैन।
हजुर।
अनि त्यो मत्ता भएको राँगो महिषासुरसँग लडाइँ गर्ने ताकत पनि भइसकेका छैन। तर अब यहाँनिर के छ भन्नु होला भने निक्लिँदैछ, मत्ता भई मदिरा पिएर यो कुरा भन्दी भइन् अम्बिका, तेरो प्राण वियोग हुन्छ अब त हे दुष्ट हे दानव भन्ने त्यो भगवतीको कल्पना गरिसकिया छ, उत्पत्ति भइसकेका छ। तर महिषासुरको अन्त्य अवश्यम भावी छ भन्ने मैले देखेको छु।
कहिले हुन्छ यो?
अब त्यो चाहिँ
जनता थाकिसकेको देखिन्छ अहिले त।
कस्तो छ भने देवीलाई पुकार गरिराखेका छन्, भइराखेको छ हो।
हजुर हजुर हजुर।
अब एउटा संयोग भन्नुपर्छ, अस्ति 23 गते महाराज धीराज ज्ञानेन्द्र सरकारबाट देशमा अनिष्ट निम्तिनी देखिँदैछ, बाढी पहिरोको पनि प्रकोप बढ्ला जस्तो छ, त्यसमा नि सचेत हुन भनेर राजाले 23 गते हुकुम भएको त राति नै त्यही भइहाल्यो।
समय आइसकेको छ। हो।
हेर्नुहोस् है, संयोग या एउटा के भन्छ भने अब हाम्रो धार्मिक ग्रन्थमा राजा हुनलाई त्यसै नारायणको अंश नभई र नारायणले नदी राजा उसै हुन पाइँदैन भने झैँ के अंश थियो, के बाणी कसरी आयो राजालाई, के भयो, त्यो कुरा हामी जान्न सक्दैनौँ। तर राजाले 23 गते हुकुम भयो दिउँसो, राति त त्यो विध्वंस भइहाल्यो।
हो हो
हो हो, त्यस कारणले अब यो यही दिन भन्ने कुरालाई ठ्याक्कै भन्न सकिने अवस्था म भन्न सक्दिनँ।
हजुर।
तर कुरो के छ भन्दा महिषासुरको नाश चाहिँ पक्कै हुन्छ। महिषासुर सँगैसँगै त्यहाँ रक्तबीज छ, त्यो रक्तबीज एउटाबाट अर्को, अर्कोबाट अर्को गएर अहिले रङसालिया त देख्नुभयो नि तपाईँले, पार्टी पार्टीहरूमा धुनधान भइराख्यो, यसको पोल अर्कोलाई, अर्को पोल अर्कोलाई रक्तबीज निक्लिराखेको छ।
हो, आफू आफूभित्र हो नि त।
हो, त्यो रक्तबीजले गर्नु नगर्नु गर्छ, अझै गर्न बाँकी नै छ, त्यसले विध्वंस विशाल गर्ला, त्यसले गर्दैछ।
भनेपछि अझै योभन्दा पनि बढी हुन्छ त्यसो भए।
र त्यो रक्तबीजलाई, त्यो रक्तबीजको रगत सबै पिएर रक्तबीज समेत शुम्भ निशुम्भ महिषासुरको नाश गर्ने देवी पक्कै प्रकट हुनेछिन् र नेपाली जनताले शान्ति सुख पाउनेछ भन्ने मलाई चाहिँ विश्वास छ।
जस्तो केही समय अघिदेखि सदनै अवरुद्ध गर्यो भिजिट भिसा प्रकरणले, अहिले पनि चलिराखेको छ। पहिला चाहिँ अहिलेको गृहमन्त्रीलाई आरोप लगाएर सदन अवरुद्ध भएको थियो। हिजो गृहमन्त्रीले बोल्दै गर्दाखेरि रवि लामिछानेमाथि पनि भिजिट भिसामा जानुभएको भनेर भिजिट भिसामा जाने नेताका कार्यकर्ताले मलाई नै आरोप लगाए भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
हो, अब त्यो गृहमन्त्रीले भन्नुभएको मैले सुनेँ,
हजुर।
अनि पहिलाको भिडियो भनेर रवि लामिछानेले बोल्नु भएको भनेर नि कसैले हालेको सुनियो, देखियो। अब कुरो के छ भने अरूलाई चोर भन्दा आफूले पनि चोरेको हो भने के त भन्दा आफूले चोरे पनि अरूलाई चोरै भन्न नमिल्ने त होइन। अनि आफूलाई नै चोर लाग्यो भने हो म पनि चोर हो भन्नुपर्ने अवस्था सिर्जना हुन्छ। तर अब कुरो के छ भने भिजिट भिसामा गएको, भिजिट भिसामा गएर त्यहाँ फर्केर आएर अर्कै भिसामा गएर त्यहाँ बसेको गर्न पाउने कार्य गरेको भए उहाँले सफाइ नै पाउनुहोला, नभइकन आरोप लगाएको भए गृहमन्त्रीले फेरि सजाय पाउनुहोला, होइन? अब भिजिट भिसामा गएरै कोही मान्छे पनि भिजिट भिसा भनेको घुमघामको लागि जाने, कसैलाई भेट्न जाने, फर्किने भिसा हो।
हो हो हो।
हो, अब त्यो त्यस्तो भएको भए त जो कोहीलाई कारबाही सजाय भइ नै हाल्छ, त्यसमा त कोही उम्कन पाउने कुरा होइन। तर यो देशमा चाहिँ यहाँ के छ भन्नुहोला भने अघि नै म रवि लामिछानेलाई लगाएको आरोप पनि पहिले आरोप लगाएर एकपल्ट निकालेर दोस्रोपल्ट चुनाव भयो सफाइ भनेर
निकाल्ने पनि अहिले जसले आरोप लगाएर फेरि थुने उहाँहरू नै हुनुहुन्थ्यो है फेरि त्यहाँ
उहाँहरू नै हुनुहुन्छ। अनि फेरि पनि रवि लामिछानेले बेसगरी बहुमत ल्याएको भयो, फेरि गृहमन्त्री उहाँहरूले बनाउनु भयो। अनि अब प्रधानमन्त्री बनाउनलाई नि अफर गएको भनेर हो, मलाई काङ्ग्रेसले भनेको थियो भनेर रवि लामिछाने आफै भन्नुहुन्छ, आफै बोल्नु भएको छ।
आफैले बोल्नु भएको छ त्यो पनि।
अब अहिले थुनामा भइसकेपछि नि मलाई चाहिँ त्यो नदिया कारणले हो भन्ने कुरो आइरहेको छ। प्रधानमन्त्री दिँदा नि मैले नखाएको, मलाई प्रधानमन्त्री बनाउन आएको हो भनिराख्नु भएको छ। अब त्यो के चाहिँ मिलेन र कसको भुँडी फोराफोर हो यहाँ त, अब भुँडी फोर्न आँट्यो भनेर छिटछिटो गरे पो हो कि भन्ने। अब अहिले के छ भन्दा रवि लामिछानेको समर्थनमा हस्ताक्षर अभियान चलेको छ क्यारे, हो हो, त्यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई फाइदै फाइदा भइरहेछ उनीहरूलाई चाहिँ, यो पक्का जान्नु होला।
म यहाँ जान लागेको थिएँ। कस
किनभने अब त्यहाँ त गएपछि अहिले माहौल के बनिरहेको छ भन्दा रविलाई जति थुनिया छ नि, जति दिन थुन्यो, थुन्दा थुन्दा रवि लामिछानेलाई थुन्दाखेरि अब सबैको के छ भन्दा होइन, अब अघि त यसरी भ्रष्टाचार गरेर गर्नु नगर्नु यी सरकारमा बस्नेहरू पुरानाले गरेको त देखाएको छन् नि त। त्यो अगाडि त रवि लामिछानेले त केही गरेको छैन भन्ने भइरहेछ क्या जनताहरूमा, केही गरेको छैन किन थुनेको भन्ने भइरहेछ। त्यहाँमाथि के भयो भन्दा अहिलेको त्यो अभियानले जसले सिग्नेचर गर्छ नि उसलाई त मैले समर्थन त गरेँ है भनेर भोट दिने अवस्था नि त्यसले एक मन यसो भनेर त्यतैतिर ढल्किन सक्छ। मलाई के लाग्छ भन्नु होला भने अहिले तत्काल लो रवि लामिछाने जेलमै बसेर चुनाव लड्यो, पाउने चाहिँ भयो भने यो संविधानले दिएर पाउने भयो भने जेलमै बसेर चुनाव लड्यो भने मलाई लाग्छ रवि लामिछानेले चुनाव जित्यो।
एकदमै।
त्यति मात्रै नभएर रवि लामिछानेको पार्टी सबैले जित्यो। अहिले त्यस्तो हुने हो भने त अरूको त शून्य हुन बेर छैन। र अर्को कुरा फेरि 84 यिनीहरूले मिसन 84 भन्दैछन्, अहिले रवि लामिछानेलाई जति जेल राख्यो त्यति यो पार्टीहरूलाई घाटा। मैले देखेको कुरा चाहिँ क्या, त्यो माहौल यिनीहरूतिर जाँदै जाँदैन। रवि लामिछाने बाहिर निक्लिएर गर्दाको अवस्थामा के के बिग्रेला भत्केला के छ त्यो आफ्नै ठाउँमा छ हो त्यस्तो।
छुट्टै कुरा भयो। हो हो।
र अर्को कुरा मलाई जानै मन लागेको कुरा के छ भने होला भने दुर्गा परसाईलाई जेल हालेको पनि उनीहरूले यहाँ भनिरहेछ हामीलाई फाइदा फाइदा भनेको। दुर्गा परसाई जेल हालेर पनि यिनीहरूलाई फाइदा हुँदैन, त्यो जनताले पत्याउनु पऱ्यो नि त। यिनीहरू बदमास हो कि दुर्गा परसाई बदमास हो भन्ने कुरा त जनताले पत्याउनु पऱ्यो नि। जनता यिनीहरू पछि यहाँ छैन, पत्याउँदै पत्याउँदैन।
हो।
दुर्गा परसाईले के गर्यो त, गोली लिएर गएको थियो, कसैलाई लाठोले हान्यो, ढुङ्गाले हान्यो, कोही मान्छे मार्यो, केही पनि छैन। अनि दुर्गा प्रसाईलाई किन जेल हाल्यो भन्दा आओ आओ भनेर मान्छे बोलायो। ल हेर यहाँ गजब कुरा छ, त्यही पनि मोटरभित्र बसेर आओ आओ भनेर मान्छे बोलायो। यो पनि भन्ने कुरा हो।
त्यति गर्दा जेल बस्नु पर्यो।
विश्व संसारले के हेरिरहेछ भन्नुहोस् त।
हजुर।
एउटा कुरा के छ भन्नला भने यिनीहरू चाहिँ अब राजा पोखराबाट काठमाडौँ सवारी हुँदा एयरपोर्टदेखि निर्मल निवाससम्मको भिड देखेर पुष्पकमल आत्तिएर म चाहिँ उहाँ तराईबाट आएको भनेर उहाँले आफै भन्नुभयो, हामीले भनेको होइन, म आत्तिएर आएँ भनेर, मुर्चा फत्र्या फत्र्या आएँ भने हो नि त्यति, त्यहाँभन्दा अरू के भन्नु छ र, म फत्र्या फत्र्या भएर छट्याएर आइहालेँ भन्नुभयो।
हजुर। हजुर। मधेसको कार्यक्रमै छोटाएर काठमाडौँ आउनुभयो। होइन। हो।
उहाँ आत्तिनुभयो।
हो।
आत्तिएपछि अरू सरकारमा हुने सबै आत्तिए। आत्तिएर साह्रै अत्यास लागेपछि हत्तरपत्त त्यहाँ अनेक तिकडमबाजी रचना गरियो। त्यो रचना गरेको कुराहरू त सारा विश्वले चाहिँ बुझिया छ हो।
हो।
अनि त्यस्तो रचना गरेको कुरा जनताले बुझिया छ, त्यसै भएर जनता पत्याउने अवस्था छैन। अहिले त तपाईँलाई भन्न पर्यो भने देशमा चर्चा कसको छ भनौँ, रवि लामिछाने, बालेन शाह, दुर्गा परसाई। अब हर्क साङपाङ भने थोरै भन्छु मैले चाहिँ, यो खास तिनजनाको अहिले चर्चा छ नेपालमा।
हजुर। हो।
अनि त्यसपछि अहिले चर्चामा थपिएको को छन् भन्दा कुलमान हो।
हो।
अब कुलमानको चाहिँ के छ भने कुलमान गएर रूपन्देहीमा चुनाव लड्ने भने पनि कता कता सुनिया छ है।
कता हल्ला सुनिराखेको छ। हजुर।
मलाई चाहिँ के लाग्छ भने अहिले कुलमान रूपन्देहीमा गएर चुनाव लड्नु योग्य हुँदैन हो। कुलमान अब त्यसै भए पनि जनताको सहानुभूति छ, यो सिस्टमै भइरहेन भने पनि केही होलान्। सिस्टम रहेर कथम कदाचित, मलाई त सिस्टम रहन्छ भन्ने त लाग्दै लाग्दैन, यो 72 दस्तावेज बस्दै बस्दैन। बसेर 84को चुनाव भयो भने पनि कुलमान जहाँबाट जिते पनि चुनाव लडे पनि, जहाँबाट लडे पनि उनले चुनाव जित्थे।
जहाँबाट लडे पनि चुनाव जित्नुहुन्छ।
यो भुल गर्छन् कि गर्दैनन् थाहा छैन, तर अहिलेको माहौल हेर्दाखेरि, अहिलेको परिस्थिति वर्तमान अवस्थालाई हेर्दा एमाले, काङ्ग्रेस र माओवादीले त शून्य हुन बेर छैन। त्यो अवस्था सिर्जना यिनीहरूले आफै गरेको हो। अब यिनीहरूमा अर्को कुरा पनि के छ भन्नु होला भने काङ्ग्रेसमा हिजो 21 जनालाई कारवाही गरेका अरे शेरबहादुरले, होइन?
हो। हो।
काङ्ग्रेस फुट्न फुट्न लागेको जस्तो थियो, अब त नफुटी सुखै छैन।
कारबाहीमा परेपछि त फुटाउने भयो।
अब त्यहाँ अर्को पक्षले यो कारवाही गर्न हुँदैन, फिर्ता लिनुपर्छ भनेको छ क्यारे। मलाई लाग्दैन कि शेरबहादुरले फिर्ता लिनुहुन्छ जस्तो लाग्दैन। अब फिर्ता नलिने बित्तिकै काङ्ग्रेस फुटी नै हाल्छ, फुट्नै पर्छ, नफुटी हुने छैन।
हो।
अब एमाले पनि फुट्छ, एमाले पनि फुट्छ, माओवादी त फुटिसक्यो, केही बाँकी पनि छैन, सकिन लागिसक्यो।
एमाले पनि फुटको कगारमा देखिन्छ। फुट्दा फुट्दा सकिन लागिसक्यो।
माओवादी त यसै सकिएको छ हो।
हो। हो।
अब यो विस्फोट हुन मात्रै बाँकी छ यिनीहरूको पनि पार्टीमा। अब अर्को कुरा के छ भन्नु होला भने अहिले सरकार बदलिने भन्ने कुराहरू पनि कसै कसैले चलिराखेको छ यहाँ।
चलिराखेको छ।
त्यहाँ आफ्नै अब सरकारमा भएकै पार्टीहरूले आफआफै बोलिरहेछन् हो।
हो।
तर मलाई लाग्दैन कि यो सरकार बनेको दिनदेखि फुटाउन यसलाई ढलाउन भनेर लागेको लागै छ, विदेशी पनि लागेछ, स्वदेशी पनि लागेछ, फुटाउन सकेका छैन, सकेका छैन।
तर पनि अहिलेसम्म फुटेको छैन। हो। हो।
नसक्नाको कारण के हो भन्नु होला भने यो बन्दाखेरि कसरी बनेको थियो, त्यो फलाम जोड्ने कुरा हुन्छ नि, रसायन लाएर भने चाहिँ ठ्याप्पै जोडिया छ हो।
हो। हो।
अनि अर्कोतर्फ के छ भन्दा छुट्टिने ठाउँ चाहिँ कहाँ छ, छुट्टिन सकिने ठाउँ एक ठाउँ बाँकी राखेको, त्यहाँ लिसो लागेको छ, त्यो च्याप्पै टाँसिया छ, च्याप्पै टाँसिया छ। त्यो उप्कायो भने के हुन्छ भने दुइटै भस्म हुन्छ। फेरि त्यो दुइटै भस्म हुन्छ भनेरै मिल्या हो क्या त्यो, दुइटैको ल बर्बाद पऱ्यो भस्म हुन्छ हामी त मिल्नुपर्छ भनेर मिलेको हो। छुट्टिँदा भस्म हुने डर त दोइलाई छँदैछ। त्यसो भएको कारणले अहिले यो छुट्टिन सकेको छैन। अनि फेरि यो छुट्टिन सक्ने नसक्ने भने त हामीले सुरुमा कुरा गऱ्यौँ, भारतले अहिले चाहिँ सरकार बदल्न चाहँदैन भने जस्तो।
हो।
अब यहाँ के छ, जोड्ने र फुटाउने भारत, अमेरिका, चीन, रुस सबै लागिसक्यो यहाँ। अनि कसले कसलाई के गर्ने त हो? देशको सरकार भन्ने त रहँदै रहेन, यो त यसलाई के भन्नुपर्छ भन्नु होला भने राष्ट्रिय सरकार होइन यो, यिनीहरू राष्ट्रिय सरकार बनाउने भन्छन्। अब सबै पार्टी मिलेर भने नि त्यो राष्ट्रिय सरकार हुँदैन, त्यो अन्तर्राष्ट्रिय सरकार भन्नुपर्छ।
के भन्ने त?
त्यसरी जान्नुहोस्, सबै विदेशीको इसारामा चल्ने भएपछि त्यसरी बनेको सरकार राष्ट्रिय सरकार हुन्छ? त्यो सरकार त राष्ट्रिय सरकार हुँदैन। हुन त यो के भन्दा सुरुमा आउँदादेखि नै यसले अवैधानिक कार्य गरिरहेछ, त्यसै भएर यो अवैधानिक छ। अख्तियार त यही सरकारलाई लाउनुपर्छ हो भने आजै म यहाँलाई भन्छु, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, खड्गप्रसाद शर्मा ओली, मैले नमाने पनि उहाँलाई देशको प्रधानमन्त्री भन्न मलाई बाध्यता छ।
केपी शर्मा ओली।
तर उहाँले एउटा कुरा सच्याउनुपर्छ, अख्तियार दुरुपयोग भएको कुरा सच्याउने जिम्मा उहाँको, उहाँलाई दिउँ।
के?
अब
गिरिबन्धुमा उहाँको नाम पनि त मुछिएको थियो, तर केही पनि भएन।
हो, गिरिबन्धुदेखि लिएर त थुप्रै अब काण्डहरू त थुप्रै छँदैछ।
सच्याउने कसरी?
अब कहाँ कम्बोडिया पैसा राखे पनि आरोप लागेको भयो, विभिन्न लागेको भयो, भ्यू टावरको त्यो कुरा त धेरै छ।
कम्बोडिया न्याएको, भ्यू टावरमा खाएको न्याएकै हो।
काङ्ग्रेसलाई कति छ, माओवादीलाई कति छ, एमालेलाई कति छ, छ।
हो।
तर जुन राष्ट्रघाती कुरा एउटा कुरा के छ भने जुन प्रधानमन्त्रीले आफैले शपथ खाएको संविधान उल्लङ्घन गरेर राजालाई निलम्बन गरे नि, त्यो गरे के भन्नु होला भने अख्तियार दुरुपयोग गरे हो नि, पाएको अधिकार प्रयोग नगरी नभएको काम गरे हो नि।
हो।
हो, त्यसै भएर गिरिजाप्रसाद कोइराला अब बितिसक्नुभयो, स्वर्ग नर्क कहाँ जानुभयो म त्यो त मलाई थाहा छैन, देख्ने जाने पाउने कुरा होइन, गएपछि फर्केर आउने कोही थाहा छैन, कुरा भएन।
हो।
तर त्यो अख्तियार दुरुपयोग गरेका कुरा चाहिँ केपी ओलीले सच्याउनु भयो भने यो देशको राष्ट्रवादी केपी ओली अनि सही बाटोमा नि देशलाई ल्याउनु भयो भनेर सबैले जय जयकार गर्नुपर्छ भन्दै म आफै नै जय जयकार गर्छु, त्यो चाहिँ गर्नुहोस् न। आज मैले उहाँलाई चाहिँ यही सुझाव दिएको छु प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
हजुर। जस्तो अलिकति अगाडि जान चाहेँ मैले, रवि लामिछानेको हस्ताक्षर सङ्कलन भइरहँदाखेरि विभिन्न चर्चित कलाकारहरूदेखि लिएर नेताहरूले पनि समर्थन गर्नुभएको छ। यो हस्ताक्षर सङ्कलन गरेर लगेर बुझाउने चाहिँ कहाँ रहेछ?
अब यो त यतिजनाको होइन, बुझाउने त बुझाएर त काहीँ बुझाएर त के गर्ने, त्यहाँ यतिजनाको छ ल हामीलाई चाहिँ यो प्रमाण बनाइदिए भन्ने कुरा त होइन, कसले बनाइदिने र।
अदालतमा लगेर बुझाउने हो कि?
तर के छ भने यति मान्छेको समर्थन छ भनेपछि यस
84मा यति भोट आउँछ मलाई भन्ने हिसाबले उहाँहरूले गर्न खोज्नु भएको हो कि?
त्यो त त्यहाँ हस्ताक्षर सङ्कलनले आउँछ भन्ने पक्का हुने त होइन। तर के छ भन्दा त्यो हस्ताक्षर गर्ने मान्छेहरू त्यो काङ्ग्रेस एमाले माओवादीसँग त वाक्कै भए मान्छेहरू भन्नुपर्छ नि।
हजुर।
अब के छ भन्दा एउटा बाबुराम भट्टराईले नि गर्नुभयो क्यारे होइन, कता कता पुष्पकमल दाहालले नि गर्नुभयो भन्ने सुन्थेँ म त, हो कि होइन थाहा छैन, हल्ला मात्रै हो, बाबुरामले त गर्नुभयो अरे पक्का भनेर सुनेको छु होइन।
हो, गर्नुभयो। हो। भिडियोहरू चाहिँ बाहिरको छैन तर हल्ला आएको थियो। हो। हो। हजुर।
अब बाबुराम छटपटाएर कहाँ जाम कहाँ जाम, पानी बिनाको माछो भइराख्नु भएको छ हो। अनि बोलीको ठेगान कहिल्यै हुँदैन, पुष्पकमलको त यसै छैन, बाबुरामको पनि छैन। अब कहिले 21 अर्ब पुष्पकमल दाहालले झ्वाम पारेर उहाँ स्विजरल्यान्डतिर कता कता राखे भएर म बाहिर पार्टीबाट निक्लिया भन्नुभयो।
हो।
अब बुढीगण्डकी प्रोजेक्टमा तिनजनाले 3-3 अर्ब खाएर 3 करोड 3 अर्ब चाहिँ उसले पुष्पकमलले खाएको म प्रमाण दिन सक्छु नि भन्नुभयो हो।
हो।
अनि काहीँ पार्टी फुटाउनु भयो, फुट्नु आफू फुटेर जानुभयो भनौँ न, फुटेर जानुभयो बनाउनु भयो, कुनै ठाउँमा सफलता भन्ने उहाँले हासिलै गर्न सक्नु भएन हो। त्यसो भएपछि के भन्दा उहाँ चाहिँ भर्मनाएको बाबुराम भट्टराईको बुद्धि हराएको दिन तपाईँलाई थाहा छैन होला, कुन दिन बाबुराम भट्टराईको बुद्धि हरायो भने उहाँ माओवादी काल भएको बेलामा सत्ता कब्जा गर्ने भन्नुहुन्थ्यो क्या। सत्ता कब्जा गर्ने भनेको अब बाबुराम भट्टराईले त एक्लै सत्ता कब्जा गर्नुभएको थियो नि त, माओवादी नै नभई भने नि हुन्छ, किनभने माओवादी नै हो नि त, हो भनेरै उहाँ हुन त हुनुभएको प्रधानमन्त्री। तर उहाँकै पालामा त्यो हाउस भन्ने विघटन भएको थियो, पहिलो संविधान सभा विघटन भएको थियो। त्यो अन्तरिम भनेको संविधानमा के लेखिया थियो भने त्यसरी प्रधानमन्त्री हटाउनलाई अन्तरिम त्यो संविधानको 2/3 बहुमतले मात्रै हटाउन सक्छ भन्ने थियो। 2/3 बहुमतले हटाउने त त्यो हाउसै छैन, कसले हटाउने हो?
हजुर।
अब त्यहाँनिर के भयो भने पुष्पकमल दाहाललाई ठुलो चिन्ता पर्यो। ठुलो चिन्ता परिसकेपछि लौ बाबुरामले मलाई भ्याउने भयो, प्रधानमन्त्री उही हुने भयो, अब पार्टी अध्यक्ष उही हुन्छ, तमासा भयो भन्ने भएपछि उहाँले फकाइ फुल्याइ फकाइ फुल्याइ अनेक गरेर बाबुरामलाई अनेक गरेर खिलराजलाई उहाँ बनाउने गरी बाबुरामलाई चाहिँ राजीनामा दिन लाउनु भयो।
हजुर।
त्यो दिनदेखि बाबुरामको बुद्धि खतम भयो।
हजुर।
अब अर्को के भयो भन्दा रविले खेदो खनेपछि चितवनमा त चुनाव हार्ने भन्ने त पक्का भयो पुष्पकमल दाहाललाई। त्यसो भएपछि गोर्खा माग्ने भनेर तिम्रो छोरीलाई चाहिँ यहाँबाट बनाउँछु भनेर गोर्खा माग्न जानुभयो र त्यो फुर्किएर बाबुराम भट्टराईले छोरीलाई बनाउने भनेर स्वाट्टै दिइहाल्यो। दिएपछि के भयो, त्यो मानुषी हेमी होइन त हो, सुशीला हेमीको छोरी मानुषी हेमी भट्टराई, त्यो मानुषी हेमी यहाँबाट चुनाव लड्ने, बाबुराम उहाँबाट चुनाव लडे भए दुवैजनाले चुनाव जित्थ्यो।
मानुसी हो।
बाबुरामले उतातिर छोडिदिने, बाबुरामले चाहिँ उतातिर छोडिदिने, अनि यतातिर छोरी उठ्ने भएपछि छोरीले चुनाव हार्या भयो। ल हेर्नुहोस् है, बाउ छोरीले जित्ने चुनाव बाबुरामकै कारणले छोरीले चुनाव हार्यो भनेपछि बाबुराम त कुबुद्धिले घेरेकै मान्छे भनेर देखिनुभयो, त्यो अवस्था हो।
हो।
अब तर अहिले चाहिँ के छ भन्दा यी पुरानोबाट वाक उठ्ने भने त के त भन्दा सही कानुनले त तिनलाई बाँधेकै छैन, बाँधेको ठाउँ नै देखिँदैन। अब सरकारले मन लाग्दै गर्ने सरकारले अब होइन महिषासुरले चलाएको सरकार, महिषासुरले के के गर्छ के गर्छ हेर्दै हेर्दैन नि, सिङ्छ, कानलाई नि भत्काउँछ, घरतिर नि हान्छ, मोटरतिर नि हान्छ, जहाँ जहाँ नि हान्छ। हो, त्यसो भएर यसको केही भर छैन।
हजुर।
त्यसो भएर देश चाहिँ अन्यलमा गएको छ। अन्यलमा गए पनि त्यो अन्यलता चिर्नलाई समय चाहिँ आइसकेको छ। अब सायद छिमेकीहरूले नि उत्तर दक्षिणकोले बुझेको हुनुपर्छ, बुझेको छ भने अब यहाँ अमेरिकी वर्चस्व कायम नहोस् भन्ने हेतुले पनि यो चाहिँ भएर राज संस्था बहाल हुनैपर्छ। तर त्यति कुरामा के छ भन्नु होला भने पर पुग्नु गर्दाखेरि अब डोनाल्ड ट्रम्पले अब एलन मास्कमाथि गरेको वज्र प्रहार, उतातिर प्यालेस्टाइन इजरायलको कुरा, इजरायल इरानको कुरा, रुस युक्रेनको कुरा हेर्दाखेरि भर्खरै गएर इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले नोबेल शान्ति पुरस्कार डोनाल्ड ट्रम्पलाई दिनलाई सिफारिस गर्नुभयो, लाजमर्दो कुरा।
हजुर।
हेर्नुहोस् हो, डोनाल्ड ट्रम्पलाई शान्ति नोबेल पुरस्कार दिनलाई उपयुक्त व्यक्ति हो त? सिफारिस गर्ने व्यक्ति पनि उपयुक्त व्यक्ति हो त? विवादित व्यक्ति हो कि होइन?
हजुर। हजुर।
हो। अब अहिले डोनाल्ड ट्रम्पले के गर्नुपर्छ? यो विश्वलाई सही बाटोमा लाने भए होइन है, म यो बेन्जामिन नेतान्याहुले सिफारिस गरेको यो नोबेल शान्ति पुरस्कार लिन योग्य छैन, मैले त्यो लिने बेला भएको छैन। हो, मैले अब लागेर यो सबै युद्धलाई शान्तिमा परिणत गर्न सकेँ भने तब म उपयुक्त हुन्छु, त्यो बेला लिउँला, अहिले अस्वीकार गर्छु भने भोलि मरेपछि पनि डोनाल्ड ट्रम्पलाई सबैले अमेरिकामा बुद्धे जन्मिया रहेछ भन्ला, त्यो लिन हुँदैन भन्छु म त उहाँलाई।
हजुर।
हो, त्यस्तै गरी जसरी डोनाल्ड ट्रम्पले त्यहाँ पश्चाताप गर्नुपर्छ त्यसै गरी यहाँ पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवाहरूले पश्चाताप गर्नुपर्छ र त्यो विगतमा 47 संविधान अनुसार शपथ खाएको प्रधानमन्त्रीले अख्तियार पाएको अधिकारभन्दा दुरुपयोग गरेर राजालाई निलम्बन गरेको त्यो फुकुवा गर्ने, सुधार्ने, त्यो कारवाही गर्ने काम, त्यसलाई सच्याउने काम अहिले केपी शर्मा ओलीको काँधमा आएको छ, उहाँले सच्याउनुपर्छ, तब मात्रै देश सही बाटोमा जान्छ।
यहाँ धार्मिक व्यक्ति पनि हुनुहुन्छ। थोरै मैले केपी शर्मा ओलीजीको कुरा जोडिहाल्छु। शिव चामलिङ हुन् भनेर भन्नुभयो उहाँले, के साँच्चीकै हुन् त? के हो यो?
अब यस्तो छ हेर्नुहोस्, मैले चाहिँ धार्मिक कुरा मेरो मनभित्रबाट भने चाहिँ यसमा चाहिँ म के भन्छु भने
हजुर, खोटाङतिर जन्मेका हुन्।
हामीले अब किराँत रूप त महादेवको भएको थियो भन्ने हामीले पढ्छौँ, त्यसरी त्यहाँ त्यो ग्रन्थलाई हेऱ्यो भने केपी ओलीले भन्नुभएको होला भन्दिन नि हुन्छ।
किराँतेश्वर हो।
अब उहाँ चाहिँ के भन्दा यतातिर कम्युनिस्ट हो, त्यो भगवान्को मूर्तिसूर्ति नमान्ने पनि भन्नुहुन्छ क्यारे, कहिले कहिले मान्ने नि भन्नुहुन्छ होइन, पनि गर्नुहुन्छ, मन्दिर पनि जानुहुन्छ।
कहिलेकाहीँ पहेँलो वस्त्र ओढेर मन्दिर गएको पनि देखिन्छ फेरि।
अब यस्ता धेरै विवादित कुराहरू छन्।
हजुर।
तर कुरा मेरो मनभित्रबाट चाहिँ के भन्छ भने प्रकृति पुरुष भगवान् पक्कै छ, नभइकन यो संसार चल्दैन। किन भन्नु होला भने ए विज्ञानले यहाँ के के गर्यो, कहाँ भगवान् छ, यहाँ विज्ञानले यत्रो बत्ती बनायो बिजुली बाल्यो भन्छ नि, यो करेन्ट पानीमा भएर पो निकाले त, नभए चिज बनाएको त विज्ञानले बनाएन नि।
होइन।
भएको चिजलाई प्रयोगमा ल्याउने चाहिँ विज्ञानले बुद्धि पुर्यायो, त्यति कुराहरू हो। अनि शिवजीको कुरा जुन त्यहाँ उठाउनु भयो त्यो चाहिँ के हो भन्नु होला भने अब शिवजी महादेवको न्वारन कसले गर्यो हो, नाम कसले राख्यो? अनि हामीले त्यो स्वस्थानी भन्यामा नि त्यहाँ पढ्यौँ भने के भनेको छ भन्नु होला भने हे भगवान् तिमी निरञ्जन निराकार हो है भनेको छ।
जन्म कहाँबाट भयो भन्ने कुरा पनि त आउला नि। हजुर।
निरञ्जन भनेको तिमी जन्मेकै छैनौ, तिम्रो आकार पनि छैन हो हो।
हो।
अनि हामी के गर्छौँ त भन्दा शिवलिङ्ग पूजा गर्छौँ। जब शिवजी नै छैन भने शिवलिङ्ग कहाँबाट होला हो? अनि अर्को कुरा के छ भन्नु होला भने शिवलिङ्गको कुरासँगै म अलि भर्खरको केटकेटी भएको बेलाको एउटा कुरा भन्छु।
हजुर।
त्यहीँ स्वस्थानी पढ्दा अब त्यो तारकासुरको नाश गर्ने बेलामा नारद मुनिलाई पठाएर त्यो मय मेरो भक्त छ, त्यसलाई चाहिँ नजलाउनु भनेर अग्निलाई भनिदेऊ भनेपछि त्यहाँ गएर त्यसो भनेपछि मय चाहिँ शिवलिङ्ग लिएर चाहिँ पातालतिर गयो रे हो भने। त्यो बेलामा म के सम्झिन्थेँ भने त्यो त्रिशूल देखिया हुन्थ्यो नि, शिवलिङ्ग भनेको यही हो भन्थ्यो, लिङ्गै नचिने बेला क्या हो, त्यस्तो अवस्था हुन्थ्यो। त्यसै भएर अब यो चाहिँ के भने भगवान् छन्, त्यो नामाकरण हामीले राखेको।
हो।
अब अहिले भनेको छ कसले भन्दा कसैले जिसस क्राइस्ट भने, वामदेव गौतमले एक दिन के भन्नुभयो भने हाम्रो ऋषि धमलाले सोद्धाखेरि म धर्म मान्दैन, मान्दिनँ पनि होइन, उहाँको भाषा मान्दैन, म धर्म मान्दैन भन्नुभयो।
हजुर। हजुर।
त्यो उहाँले गलत भन्नुभयो।
हजुर।
धर्म नमान्ने मान्छे विश्व संसारमा जन्मेकै छैन। अब कम्युनिस्टले धर्म मान्दैन भने म तपाईँलाई भनिदिन्छु, सी जिनपिङले उद्घाटन गर्दा त्यो बत्ती किन बाले? होइन, उद्घाटन गर्नु भने त खोल्नु हो नि, त्यहाँ खोलिदिए भए जसले खोले नि भयो, त्यो बत्ती किन बाल्ने, म त बाल्दिनँ भने नि त हुन्थ्यो नि, बाल्छ नि त।
हो।
त्यो नियममा बसेको त्यो पनि धर्मै हो। र मुख्य कुरा धर्म भनेको चाहिँ के छ भन्नु होला भने सारा राम्रो काम प्राणी मात्रको भलाइ गर्नु, सबैको भलाइ गर्नु, राम्रो काम गर्नु, राम्रो बाटोमा लाग्नु, त्यो धर्मै धर्म हो। खराब काम गर्नु सबै पापै पाप हो, जसले जसरी जे गरे पनि के त्यो चाहिँ कुरा हो। तर अहिले त विश्वमा त के भन्दा मान्छे मारेर अहिले भन्यो भने के भन्नुपर्छ भन्नु होला भने अमेरिकामा डोनाल्ड ट्रम्पले त मान्छेकै रगत मासु खाइरहनु भएको छ भन्नुपर्छ नि। उहाँले पठाउने जे जे शस्त्र पठाएर त्यहाँ मान्छे मार भनेर सारा मान्छे बाल बच्चा सारा मार्न लाउने, ध्वस्त पार्न लाउने, अनि त्यहाँबाट त्यो दिएको आफूले हतियार बेचेर त्यहाँबाट त्यो मान्छे मार्ने, त्यहाँबाट त्यो मान्छे मारेको त्यहाँबाट पैसा लिएर अनि अमेरिका बसेर आफू खाने, अनि उहाँले के खायो, मान्छे रगत खायो कि होइन? त्यो सम्झिनु पऱ्यो पहिले नोबेल पुरस्कार लिनलाई हो।
हो।
त्यो नोबेल पुरस्कार लिनलाई उहाँले त्यो सम्झना गर्नुभयो भने तब मात्रै सम्झना गरेर शान्तिको बाटोमा हिँड्नुभयो भने त्यो दिन लिनुहोस् नोबेल पुरस्कार, शान्ति नोबेल पुरस्कार, नत्र भने अहिले अस्वीकार गर्नुहोस् भन्नुपर्छ। म त त्यो भन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकहरूलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
अब खास त हेर्नुहोस्, मैले आफूलाई मनमा लागेको कुरा भनि नै राखेको छु। म चाहिँ के भन्छु भने दर्शकहरूलाई चाहिँ अब तपाईँहरूले अब सबैजनाले हाम्रो पुर्खाले बेलायती साम्राज्यवादले फड्किएर आएर हो फिरन्ते भन्ने रहेछ भाषा, अनि फिरन्ते भएर फड्किएर आएर नेपाल प्रवेश गर्दा हाम्रो पुर्खाले खुँडा खुकुरी भाला तरबार ढुङ्गा मुढा यस्तो गरेर जोगाएको देश अब यो देश बिहारमा मिसाइदिने छुट्याइदिने भन्ने कुरासम्म यहाँ आइसकेको अवस्था। त्यस्तो अवस्थामा देश जोगाउने कि नजोगाउने र अहिलेको हाउस, अहिलेको यो 72को दस्तावेजले यही देश बर्बाद पर्न ल्याएको भन्ने चेतना हामी सबैसँग छ कि छैन? पक्कै घुसेको होला, तपाईँहरू सबैसँग त्यो चेतना पक्कै घुसेको होला। म चाहिँ के अनुरोध गर्छु भने यो सरकार वैधानिक सरकार होइन, यो राष्ट्रिय सरकार होइन, यसले राष्ट्रको भलो गर्दैन भनेर अब राज संस्था मेरुदण्डलाई स्थापित गर्नको लागि सबैजना एकजुट हुनुहोस् भन्ने म चाहिँ यहीँबाट आह्वान गर्छु। त्यही हो मैले चाहिँ सबैलाई भन्ने कुराहरू यही हो।
हजुर हजुर, यहाँ आफू निकै नै व्यस्त रहँदा रहँदै पनि हाम्रो लागि समय छुट्याइदिनु भयो, त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि मेरो यो आफ्नो मनको विचार राख्न दिनुभएकोमा वीर गोर्खाली अनलाइन टेलिभिजन परिवारलाई सबैलाई धन्यवाद दिँदै दर्शकहरूलाई नि मेरो विचार मेरो भनाइ कस्तो लाग्यो, यहाँहरूलाई नराम्रै लागेको छ भने नराम्रै कमेन्ट गर्नुहोला, त्यसमा पनि म सुझावकै रूपमा लिनेछु। तर के भन्दा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सकेँ भने म नि यहाँहरूले कमेन्ट गरेकोमा केही प्रतिक्रिया जनाउला, सकिनँ भ्याइनँ भने पनि दुःख नमान्नु होला भन्छु। धन्यवाद, नमस्कार।